कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
बद्रीनाथ भगवानको जय हो, पुरुषोत्तम भगवानको जय होस्। जय श्रीमन नारायण, राधे राधे। विश्व जगतबाट अमृतमय पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गर्दै आउनुहुने सम्पूर्ण भगवत भक्त सज्जनहरू, मातृशक्तिहरू, धर्मप्रेमी सज्जन वृन्दहरू, प्रेमपूर्वक देश तथा विदेशबाट कथा श्रवण गर्दै आउनुभएका सम्पूर्ण भगवत सज्जनहरूलाई आज देवभूमि भारतवर्षको उत्तराखण्ड, जहाँ स्वयं भगवान बद्रीनारायण विराजित हुनुहुन्छ, त्यो बद्रीनारायण धाम यो नरनारायण पर्वतको बीचको सामुन्नेबाट आज 29, 30 र 31औं अध्यायको कथा श्रवण गराउन म गइरहेको छु। पुरुषोत्तम भगवानले आज कति ठाउँ घुमाउनु भयो, कति ठाउँ पुर्याउनु भयो सज्जनहरू। आज यो कथा, यो यात्रा पुरुषोत्तमको 31औं अध्याय कथा सम्पन्न हुँदैछ। भोलिबाट भागवतको कथा शुभारम्भ हुनेछ। बद्री विशाल भगवानको चरणमा बसेर यो स्वयं भगवान नारायणको, भगवान विष्णुको यो तपोभूमि हो। यहाँ बसेर कथा गर्ने अवसर आज प्राप्त भइरहेको छ। भोलिदेखि आज पुरुषोत्तम मास महात्म्यको कथालाई विश्राम गर्ने अवसर प्राप्त भइरहेको छ। भक्त सज्जनहरू, आज म सबैभन्दा धेरै भाग्यमानी ठानिरहेको छु, किनभने प्रथम पटक यो देवभूमि जहाँ भगवान बद्रीनारायण विराजित हुनुहुन्छ त्यहाँ यो शरीर आइपुगेको छ। म कहाँ जान सक्थेँ, म कसरी पुग्थेँ होला, यो सम्भवै थिएन। जसले बोलाउनु भयो भगवान बद्रीनाथले, उनै भगवानले बोलाउनु भयो र उनै भगवानका चरणमा बसेर 7 दिनसम्म कथा सुनाउनेछु। जसले कथा दिनुभयो उहाँले नै यो कथा गराउन, पुरुषोत्तम मास महात्म्यको कथा सम्पन्न गराउनको लागि बोलाउनु भएको छ। आज तातो पानीमा स्नान गरेर भगवानका चरण कमलमा साष्टाङ्ग गर्न पाइ र भगवत दर्शन गर्दै जाँदा भाव विह्वल भए। आज संसारकै सबैभन्दा धेरै भाग्यमानी म आफूलाई ठानिरहेको छु। सम्पूर्ण भक्त सज्जनहरू, यो भगवानको कृपा नभएर अरू के हुन सक्छ? यो शरीरको सामर्थ्य थिएन, तर सम्पूर्ण विश्वभरिका भगवत सज्जनहरू आज कथा सुन्दै सुन्दै हजुरहरूको प्रेम, हजुरहरूको भक्तिमा ममा शक्ति प्राप्त भएर नि भगवान बद्री विशालको चरण कमलमा आएको छु। र यो केवल भगवानको एउटा मन्दिर होइन, यो बद्रीनाथ धाम भगवान एउटा मन्दिर बनेर होइन, यो भगवानको तपोभूमि हो। हजारौं वर्षदेखि भगवान नारायण यहाँ तपस्या गरेर बस्नु भएको छ। त्यही भूमि हो जहाँ भगवान स्वयं तपस्वी बनेर विश्व जगत कल्याणको लागि बस्नु भएको छ। सज्जन, त्यही भूमि जहाँ हिमाल मौन भएर पनि आज वेदहरू बोलिरहेको छ। त्यही भूमि हो जहाँ प्रत्येक ढुङ्गाले, जहाँका प्रत्येक पत्थरले, शिलाले आज भगवानको तपस्याको कथा सुनाइरहेका छन्। यी पर्वतका हावाहरू, यी पर्वतका पर्वतहरू स्वयं भगवानको तपस्यामा साथ र सहयोग गरिरहेका छन्। त्यो भूमिमा आएर आज पुरुषोत्तम मास महात्म्यको अन्तिम कथाको विश्रामका भावहरू राख्दै भोलिदेखि भगवत कथाको हामी यात्रामा यही तपोभूमिबाट बसेर गर्नेछौँ। सज्जन, एक महिनासम्म 31 अध्यायसम्म पुरुषोत्तम मास महात्म्यको कथा यो अधिक मासभरि सुन्दछौँ। हामीले भागवतको कथा पुरुषोत्तम मास महात्म्यको अन्तिम सातौं दिनलाई भगवान बद्रीनाथको चरण कमलमा बसेर भगवानले नि बोलाएर अपार हजुरहरूको श्रद्धा पाएर यहाँ यो शरीर उपस्थित छ। र यो तपोभूमिमा आउँदा यो वैकुण्ठै हो, धरतीको एउटा वैकुण्ठ।
बद्रीनाथ हो, यो धरतीको एउटा वैकुण्ठ मुक्तिनाथ हो। मुक्तिनाथका चरण कमलमा बसेर 18 पुराणमा विष्णु पुराण यही शरीरले सुनाइसक्यो। आज भगवान बद्रीनाथले यहाँ बोलाउनु भयो। र धेरै कुराहरू छन्, आज हृदय भाव विह्वल बनेको छ, म धेरै बोलिरहन सकिरहेको छैन। र भोलिदेखि हुने भागवत कथामा अपार श्रद्धा र भक्ति रस सरिताहरूमा हामी अवगान गर्दै केही भावहरू यहाँ आइपुग्ने कारण कसरी आइपुग्यो भगवान बद्रीनाथको चरण कमलमा, यो सबै कृपा कसरी भयो भन्ने कुराहरू हामी राख्ने नै छौँ। अब यो संसार एउटा यात्रा नै हो सज्जनहरू। यस कारणले गर्दा वृन्दावनदेखि यात्रा हाम्रो पुरुषोत्तम मासको तयारी भयो, प्रारम्भ भयो, शुभारम्भ भयो। त्यस पछाडि अनेक तीर्थधाम देश विदेश भगवानले सबै घुमाएर आज बद्रीनाथ भगवानका चरण कमलमा ल्याइ पुर्याउनु भएको छ। र यो बद्रीनाथ धामबाट विश्व जगतका हाम्रा भगवत सज्जनहरूलाई पनि भगवान बद्रीनाथ बद्री विशालको भगवानको कृपा मिलोस् भनेरै हो यो शरीर यहाँ आइपुगेको। अब बाँकी रहेका 3 अध्यायका कथाहरूलाई सार संक्षिप्त श्रवण गराएर पुरुषोत्तम मासका 31 अध्यायहरू यहाँ पूर्ण गर्नेछौँ। हिजोको कथामा एउटा कदर्य ब्राह्मणका आज रोमहरू रोमाञ्चित भए। भगवानका पार्षदहरूलाई भने कदर्य ब्राह्मणले, मैले कति पाप, कति कुकर्म, कति अन्याय, कति विश्वासघात, कति मित्रद्रोह गरेको थिएँ, आज त्यसको फल कैयौँ नरकहरूको सजाय प्राप्त गर्नु थियो। तर आज अज्ञानवश नजानेर गरिएको पुरुषोत्तम मासमा जुन व्रत भयो, उपवास भयो, मलाई थाहै थिएन, त्यसको प्रभावले गर्दा हजुरहरू आउनुभयो, मलाई वैकुण्ठको अधिकारी बनाइदिनु भयो, मेरो जीवन र सार्थक सफल भयो भनेर कदर्य ब्राह्मणका रोमहरू रोमाञ्चित भए, गदगद भए, भाव भक्ति भरिएर आयो। सज्जन, पुरुषोत्तम महिनामा स्नानबाट हुने प्राप्त हजुरलाई मिल्यो। यस कारणले गर्दा रोगी भएर पनि आज हजुरलाई पुरुषोत्तम महिनाको सेवाले पुण्य फल प्रदान गरिदियो। दुर्लभम मानुषं जन्म भूखण्डे भारताजिरे तादृशं जनुरासाद्य सेवन्ते पुरुषोत्तमम्। यहाँ भन्नुहुन्छ सातै द्वीपमध्ये भारतवर्षमा मनुष्य जन्म पाउनु अत्यन्तै दुर्लभ छ। भारतवर्ष, भारत देश होइन, भारत देश भनेपछि भने चाहिँ भारत मात्रै परोस्, तर यहाँ भन्नुहुन्छ भारत भूखण्डे भारता। त यहाँ बताउनुहुन्छ भारत वर्षमा, त्यो पनि सातै द्वीप मध्येमा भारतवर्षमा जन्म नपाउनु अति दुर्लभ छ। त्यस प्रकारको जन्म पाएर पनि, पाएको बेलामा पनि पुरुषोत्तम भगवानको व्रत, पूजन, आराधना, स्नान, दीपदान, मालपुवा कुनै पनि कार्य गर्यो भने त्यो त झन् धेरै दुर्लभ छ। ती जनहरू सधैँ भाग्यमानी हुन्, पुण्यात्मा हुन्, तिनको जन्म पनि सधैँभरि सफल हो। कसको? जसको पुरुषोत्तम महिनामा स्नान गरेर बित्यो, भगवानको केही दान गरेर बित्यो, केही भगवानको नाम जाप गरेर बित्यो, केही पूजा गरेर बित्यो, भगवान राधा कृष्णको सेवा गरेर बित्यो, दीपदान गरेर बित्यो। पुरुषोत्तम महिनामा गरेका दानहरू, श्राद्धादि कर्महरू, पितृकार्यहरू, तपस्याहरू अरू महिनामा भन्दा पनि करोड गुणा बढी हुन्छन्। यो भगवानका पार्षदहरूले भन्दै हुनुहुन्छ। दानानि पितृकार्याणि तपांसि विविधानि च तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। त्यस कारणले गर्दा पुरुषोत्तम मासमा गरिएको यो करोडौँ गुणा बढी पुण्यदायक हुन्छ। र नारायणले भन्दै हुनुहुन्छ पुण्यशील र सुशीलले वर्णन गरिएका रोमाञ्चित भए, शरीर रोम रोमाञ्चतहरू सिरिङ्ग भएर आयो अरे। त्यसैले कथा सुनेर हाम्रा पनि कहिलेकाहीँ भगवत दर्शन गरेर भगवानको नाम जप्ता जप्तै हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, आफ्ना गुरु प्रदत्त मन्त्रहरू, इष्ट मन्त्रहरू, यी मन्त्रहरू जाप गरेर, यी मन्त्रहरू श्रवण गरेर कहिलेकाहीँ हाम्रा आँखामा आँसु आयो, रोमहरू रोमाञ्चित भए।
त्यस्तो तीर्थधाममा पुगेर भने सम्झिनु अब भगवानमा सन्देश पुग्दैछ, भगवानमा सन्देश गइसक्यो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यो जप्नु मात्रै ठुलो कुरो होइन। यो जप्ता जप्तै जप्ता जप्तै जप्ता जप्तै मेरो सामुन्नेमा भगवान हुनुहुन्छ, मेरो सामुन्नेमा श्रीमन नारायण हुनुहुन्छ, मेरो सामुन्नेमा भगवान बद्री विशाल हुनुहुन्छ, मेरो सामुन्नेमा भगवान मुक्तिनाथ हुनुहुन्छ भनेर आँखाबाट आँसुका धाराहरू यदि पूजा कोठामै बगे भने सम्झिनु भगवानमा सन्देश गयो, भगवानमा सन्देश गयो। भाव विह्वल हुनुभयो भने ओम नमो भगवते वासुदेवाय हजारचोटि भन्नु ठुलो कुरो होइन। यहाँ भन्नुहुन्छ त्यो ओम नमो भगवते वासुदेवाय एकैचोटि भन्दा पनि हाम्रो भाव, हामी विह्वल भयौँ, हाम्रा रोमहरू रोमाञ्चित भए, हाम्रा आँखाबाट आँसुका धाराहरू बगेर आए, आँखाबाट आँसुका धाराहरू बगेर आए भने सम्झिनु सज्जन, भगवानमा केही न केही सन्देश पुग्यो। त्यो भाव विह्वल हुनुभयो। जप्न त हजारचोटि जपौँला, तर भाव विह्वल जुन दिन भइयो त्यो भगवानको नामले गर्यो भने सम्झनु जीवन सार्थक र सफल भयो। आज कथा सुनाउँदै जाँदा, आज बद्री नारायण भगवानलाई साष्टाङ्ग गर्दै गर्दा त्यो अनुभूति, त्यो भगवत भाव, त्यो भगवत भक्तिको चस्का यो दासलाई लागेको छ। किनभने आज यो शरीर जहाँ जहाँ गयो उनै भगवान बद्री नारायणले यहाँ लिएर आइपुर्याउनु भएको छ। यस कारणले गर्दा सम्पूर्ण भगवत सज्जनहरू आज कदर्य ब्राह्मणका आज रोमहरू रोमाञ्चित भए। भगवानका पार्षदहरूलाई भने कदर्य ब्राह्मणले, मैले कति पाप, कति कुकर्म, कति अन्याय, कति विश्वासघात, कति मित्रद्रोह गरेको थिएँ, आज त्यसको फल कैयौँ नरकहरूको सजाय प्राप्त गर्नु थियो। तर आज अज्ञानवश नजानेर गरिएको पुरुषोत्तम मासमा जुन व्रत भयो, उपवास भयो, मलाई थाहै थिएन, त्यसको प्रभावले गर्दा हजुरहरू आउनुभयो, मलाई वैकुण्ठको अधिकारी बनाइदिनु भयो, मेरो जीवन र सार्थक सफल भयो भनेर कदर्य ब्राह्मणका रोमहरू रोमाञ्चित भए, गदगद भए, भाव भक्ति भरिएर आयो सज्जन। त्यस पछाडि गएर कदर्य ब्राह्मणले ती पर्वत, ती गुफा, ती कन्दरा, ती नदी नाला, पर्वत, लता गुल्म जे जे थिए सबैलाई नमस्कार गरे। मलाई दिव्य विमान आएको छ भगवत धामबाट, र यो भगवत धाम जानलाई यो तीर्थको पनि महिमा छ, यो पर्वतको महिमा छ, यो वनको महिमा छ। सामान्य तीर्थ, सामान्य जङ्गलमा अनायास पुरुषोत्तम मासको व्रत भक्ति गर्दा त मोक्ष कदर्य ब्राह्मणले पायो भने स्वयं जहाँ भगवान विराजित हुनुहुन्छ त्यस्तो धाममा गयौँ, त्यस्तो धामको दर्शन गऱ्यौँ, त्यस्ता धामलाई हामीले घरैबाट श्रद्धा गऱ्यौँ भने के हाम्रा रोमहरू रोमाञ्चित हुँदैनन् र हाम्रो भक्ति सफल र प्रबल हुँदैन र सज्जन? अवश्य पनि हुन्छ। कदर्य ब्राह्मण सफल भए, सार्थक भएको माने। त्यस पछाडि विनम्रतापूर्वक सबै वन देवता, लता गुल्म, पर्वत पत्थर सबैलाई नमस्कार गरेर त्यो कालन्जर पर्वतमा भएका सबै रुख लहरालाई नमस्कार गरे। र जो विमान आएको थियो त्यो विमान भगवानले पठाउनु भएको थियो र त्यहाँ तीनचोटि परिक्रमा गरेर ततः प्रदक्षिणीकृत्य विमानं विनयान्वितः आरुरोह घनश्यामो लसत् पीताम्बरावृतः। त्यो विमानमा बसेर सरासर तीनचोटि परिक्रमा गरे र भगवानका पार्षदहरूले विमानमा राखे। देवताहरूले आकाशबाट पुष्पका वृष्टिहरू गरेर ती कदर्य ब्राह्मणलाई भगवत धाम, भगवत लोकमा लिएर जाँदा भए। बोलो पुरुषोत्तम भगवानको जय होस्। भगवत सज्जनहरू, फेरि नारायणले यहाँ भन्नुहुन्छ नारदलाई, हे नारद, देखे होइन, त्यसैले पुरुषोत्तम मासको महिमा, पुरुषोत्तम मासको व्रत भक्तिको महिमा छ। अज्ञानवश गर्दा पनि बाँदर, कदर्य ब्राह्मण सबैले मोक्ष गति प्राप्त गर्यो भने हामी सबैले थाहा पाएर हाम्रा आचार्य गुरुजनहरूले भनिदिएर पुरुषोत्तमको महिमा थाहा पाइयो भने त्यसको वर्णन, त्यसको महिमा र त्यसको कृपाको भागीदारी जसले गर्दछ थोरै भए पनि उसैले प्राप्त गर्दछ। भगवान स्वयं नारायण भन्नुहुन्छ, पुरुषोत्तमका व्रतालुहरूले अथवा पुरुषोत्तमलाई आदरमान सम्मान गर्नेहरूले पूर्व फर्केर भोजन ग्रहण गर्नु। यहाँ भन्नुहुन्छ ततस्स भोजनं कुर्याद प्राङ्मुखे मौनमास्थित प्रशस्ते शुद्ध पात्रे च भुञ्जितान्नमत्कुत्सयन्। पूर्वमुख भई मौन भएर भोजन गर्नु। भोजन गर्दा शुद्ध भाँडामा एउटै थालीमा भोजन गर्नु, अन्नलाई दोष नदिनु, जो प्राप्त भयो जो भोजन बन्यो त्यो भगवान प्रसाद सम्झिनु, एउटा मात्रै लुगा लाएर नखानु, खाँदा आफ्नै भाँडा आफ्नै थाल आफ्नै आसनमा बसेर भोजन ग्रहण गर्नु। यसो गरे भने चित्तको प्रसन्न हुन्छ, मनको स्थिर हुन्छ। कहिलेकाहीँ यो व्रत भक्ति अनुष्ठान गर्दा हाम्रा शास्त्रहरूले के भनेका छन् भने सधैँभरि एउटै 7 दिनको व्रत भए 7 दिनमा हैन, एक महिनाको व्रत भए एक महिना आफ्नै थाली आफ्नै पेरा आफ्नै आसन, किनभने त्यसैले मन चित्त प्रसन्न भएर जान्छ, व्याकुल हुँदैन, सिद्धि आएको हुन्छ, त्यसैमा स्वस्थ र चित्तको प्रसन्नता भएर जान्छ। र एक्लै नै जो जन आफ्नै काँसको थालामा जसले भोजन गर्दो रहेछ, काँसलाई चरेस पनि भनिन्छ, चरेसको थालीमा जसले भोजन गर्दछ भने त्यसको महिमा बृहन्नारदीय पुराणमा पुरुषोत्तम महिमामा बताइएको छ। एकैव त्वयो भुङ्क्ते स्वकीयं कांस्य भाजने चत्वारि तस्य वर्धन्ते आयुर्प्रज्ञा यशो बलम्। काँसको थालमा खानाले आयु बढ्छ, कीर्ति बढ्छ, बल बढ्छ अनि यश पनि बढेर जान्छ। यी चार कुराहरू बढेर जान्छन्। सागसब्जीहरू जे भनेका छन् ती सबै भोजनहरूबाट भूपतये भुवनपतये भूतानाम पतये धर्माय नमः चित्रगुप्ताय नमः सबै भनेर ओम नमो भगवते वासुदेवाय नमः ओम पुरुषोत्तमाय नमः भगवानको यो प्रसाद बन्यो भनेर आफ्नो आत्माबाट सबै अक्षय तृप्ति हुन् भनेर त्यस भावले अनि भोजन ग्रहण गर्नुपर्दछ। यस्ता प्रकारले व्रत भक्तिका धेरै नियमहरू पनि छन्। यति धेरै नियम गरेर हामी बसिरहेका छैनौँ र पुरुषोत्तम मास महात्म्य कथा सुन्दैछौँ। जति सक्दो श्रद्धा भक्ति हामीमा बढिरहेको छ, गरिरहेका छौँ। र यहाँ भन्नुहुन्छ भोजन ग्रहण गरिसके पछाडि भोजन धेरै भयो, छिट्टै भोजन पचोस् भन्नको लागि केही नामहरू लिएर पेटमा हामीले घुमाउन सक्दछौँ, हात घुमाउन सक्दछौँ। ककसको नाम लिएर अगस्त्यम कुम्भकर्णम च शनिम च बडवानलम आहार परिपाकार्थम स्मरेद भीमं च पञ्चमम आतापि मारितो येन वातापि च निपातित समुद्र शोषितो येन समेगस्त्य प्रसीदतु। यहाँ भन्नुहुन्छ अगस्त्य, कुम्भकर्ण, शनि, बडवानल र पाँचौँ भीमलाई जसले खाएको पचाउनमा धेरै मद्दत गर्छन् उनीहरूको स्मरण गर्नु र जसले आतापीलाई पनि मारिदिए, वातापीलाई पनि मारिदिए, समुद्रलाई सुकाइदिने ए अगस्त्य मुनि मेरो उप प्रसन्न हुनुहोस् भनेर यसरी पेटमा चाहिँ हात घुमाउनु अरे। यसो गर्नाले भोजन चाँडै पच्दछ भनेर पनि भगवानले यहाँ सिकाउनु भएको छ। मनुष्यले सुनेरै धर्म गर्नुपर्दछ यहाँ भन्नुहुन्छ, किनकि श्रुत्वा धर्मं विजानाति श्रुत्वा पापं परित्यजेत् श्रुत्वा निवर्तते मोह श्रुतं ज्ञानामृतं लभेत्। किनकि मनुष्यले सुनेरै धर्म जान्दछ, सुनेरै नै पाप गर्न पनि छोड्दछ। जुन दिनदेखि राम्रा सुन्न थाल्यो, धर्म गर्न थाल्यो अनि यो त गलत रहेछ भनेपछि पाप गर्न छोड्यो नि त, उसले पाप गर्न छोड्दछ। सुनेरै नै मोह आसक्ति पनि हट्दछ, सुनेरै नै ज्ञान रूपी अमृत पनि प्राप्त गर्दछ। नसुनिकन केही पाइँदैन, सुन्यो भने कति हो कति हो थोक पाइन्छ। त्यसैले नीच व्यक्तिले सुन्नाले चाँडै नीच व्यक्ति पनि जसले पुराण सुन्यो, धार्मिक गुरु सत्सङ्ग भजन प्रवचन सुन्यो भने त्यो नीचभन्दा नीच व्यक्ति पनि श्रेष्ठ हुन्छ र श्रेष्ठ व्यक्ति पनि सुन्ने गरेन भने ऊ नीच हुन सक्दछ भनेर यहाँ वर्णन गर्नुभएको छ। त्यस पछाडि रात्रि शयनका कुराहरूको बारेमा बताउनु भयो, सुखरात्रिका वर्णनको बारेमा कुराउनु भयो। गृहस्थीहरूको लक्षण भनेको अहिंसा, काटमार नगर्नु, सत्यवचन बोल्नु, सबै प्राणीहरूमा दया गर्नु, शान्तिपूर्वक रहनु, जो सकेको दान गर्नु, गृहस्थमा आश्रममा रहने धर्म भनेको त्यही हो। र आफ्ना पत्नीसँग प्रसन्न रहनु पर्दछ, परास्त्रीहरूबाट बच्नु पर्दछ। अनि गृहस्थीले जोगिने भनेको पाँचवटा चिजहरूबाट के नदिएको वस्तु, नभएको वस्तुलाई आफ्नो मान्न हुँदैन, जो आफ्नो होइन, लिएर नबिर्सिनु, दिएर बिर्सिनु, अनि मासु मदिरा यी सबै चिजहरूबाट, गलत भोजनहरूबाट टाढा रहनु, हत्या हिंसा काटमारबाट पनि बच्ने प्रयास गर्नु, यी गृहस्थीहरूका धर्म हुन्। 5 प्रकारको धर्म जो गर्दछ र ऊ हाँगा बिगा भएको सधैँ ऊ सुख भइरहने, उदाइरहने देह नै सर्वस्व देहरूपी देहले भ्यास भएको धर्म नै उसको शरीरमा गएर प्रतिष्ठित हुँदछ भनेर वर्णन गर्नुभएको छ 29औं अध्यायमा। अब 30औं अध्यायमा सज्जनहरू पतिव्रता नारी धर्महरूको बारेमा व्याख्या गरिएको छ। उहिले कुनै समयमा पार्वतीले पुरुषोत्तमको व्रत गर्नुभएको थियो, त्यतिखेर महादेवसित सोध्नु भएको थियो यस व्रतमा सबैभन्दा उत्तम दान के दिनुपर्छ भनेर पार्वतीले महादेवसँग सोद्धा स्वयं महादेव आज्ञा गरिबक्सनुहुन्छ, हे पार्वती, न शक्यं किञ्चित् देवास्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्ण विधिं कर्तुं पर्णे छन्दसि क्वचित्। पार्वतीको कुरा सुनेर भगवान शङ्कर एकछिन ध्यान गर्दै भन्नुहुन्छ, पार्वती तिम्रो मात्रै होइन, सम्पूर्णको कल्याण हुने, हित हुने कुरो सुन। पुरुषोत्तम महिनाको जस्तो व्रत भक्ति त्यो वेदमा पनि वर्णन गर्न सकिँदैन, त्यति धेरै पुरुषोत्तम मासको व्रत विधि रहेको छ। पुरुषोत्तम महिनामा सबैभन्दा मुख्य दान भनेको जुन दान गर्नाले तिम्रो व्रत, तिम्रो पुरुषोत्तम मासको व्रत भक्ति पुरा होस्, त्यो म भन्न चाहन्छु, सुन। किनभने पुरुषोत्तम मासको व्रत स्वयं माता पार्वती पनि गर्नुहुन्छ र शिवजीले उपदेश दिँदै हुनुहुन्छ। पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डम सम्पुटाकारम तदर्हम देयमङ्गने। यहाँ भन्नुहुन्छ पुरुषोत्तम महिनामा पुरुषोत्तम व्रत परिपूर्ण होस् भन्नको लागि जसले पुरुषोत्तमको व्रत नै गर्नुभएको छ, एक महिना म गर्छु भन्ने र त्यो व्रत पुरा होस् है, अब केही नियम विधि नछुटोस् भन्नको लागि चाहिँ सम्पुटक भनेको एउटा ब्रह्माण्डको आकार भएको काँसको पात्रमा त्यहाँ मालपुवा राखेर दान दिनु नै सम्पूर्ण व्रतलाई परिपूर्ण गरिदिने हुनुहुन्छ। यद्यपि मालपुवा बनाएर भगवानलाई भोग लगाएर कहीँ दान गरेर हामी आफू पनि खान सक्छौँ। यो पुरुषोत्तम मासमा मालपुवा दानको धेरै ठुलो महिमा छ, किनभने मालपुवा 30वटादेखि 33वटा मालपुवा बनेका हुन्छ, थालीमा हुन्छन्, राता पहेँला त्यस्ता प्रकारका मालपुवाहरू जो बनेर थालीमा राखेको हुन्छ, त्यस पछाडि त्यसलाई धागोले मोली धागो, रक्षासूत्र धागो, कच्चा सूत्र धागोले बेरेर हे प्यारी पार्वती मालपुवा विधिपूर्वक त्यसलाई पूजा गरेर पुरुषोत्तमको व्रत परिपूर्णताको लागि विद्वान ब्राह्मणलाई मन्दिरमा गएर जसले दान दिन्छ भने उसको व्रत परिपूर्ण हुँदछ भनेर स्वयं महादेवले उपकारी वचन, सारा लोकको कल्याण गर्ने वचन आज पार्वतीलाई भनिदिनु भयो। किनभने माता पार्वतीले पुरुषोत्तमको व्रत गर्नुभएको थियो, त्यो व्रत परिपूर्णताको लागि आज यहाँ स्वयं महादेवजीद्वारा आज्ञा गर्नुभयो। त्यसैले हे नारद, ती पार्वतीले पनि त्यस्तै प्रकारका 30वटा काँसका थालीमा 30वटै विद्वान ब्राह्मणहरूलाई राखेर व्रतको परिपूर्ण गराउनको लागि मालपुवा दान गर्नुभयो। अब यतापट्टि सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणका यस्ता प्रकारका अमृत रूपी वचन सुनेर तृप्त हुनुभयो र घरिघरि नारायण भगवानलाई नमस्कार गर्नुभयो। पुरुषोत्तम महिनाको व्रत त साह्रै श्रेष्ठ रहेछ भगवान, यसको महात्म्यलाई सुनेर आज मैले यस्तो निश्चय गरेँ, केवल भक्तिपूर्वक सुनेर मात्र पनि मनुष्यहरूका ठुल्ठुला पापहरू नाश हुने रहेछन्। हामीले पनि कतिले कथा मात्रै सुन्यौँ, सबै थोक गर्न पाइएन। हजुर हामीले त सुनेर पनि यहाँ भन्नुभयो, श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणाम किं पुनः श्रद्धया कर्तुर विधिना चेति मे मति। सुनेरै पापहरू क्षय हुन्छन्। श्रद्धा भक्तिका साथमा जसले व्रत गर्दो रहेछ भने उसको त कुरै के छ र, उसको त कुरै के गर्नु छ र भनेर भगवान स्वयं आज्ञा गरी बक्सनुहुन्छ। त्यसैले सुतजीले भन्नुभयो, हे मुनिश्रेष्ठ ब्राह्मण हो, नारदजीका यस्ता वचन सुनेर जब यस्ता प्रकारले देवर्षि नारदले भगवान नारायणबाट जब पुरुषोत्तम मास महात्म्यको व्रत विधि श्रवण गर्नुभयो, अति प्रसन्न हुनुभयो। भगवान नारायण पनि शान्त रहनुभयो। त्यस पछाडि देवर्षि नारदले भगवान नारायणका चरण कमलमा नम्रतापूर्वक साष्टाङ्ग प्रणाम गरिदिनु भयो। र जो मनुष्य यो भारतवर्षमा जन्मिएर यो उत्तम सनातन संस्कृतिमा जन्मिएर पुरुषोत्तम महिनाको सेवा, व्रत, ध्यान, भक्ति अलिकति मात्रै गर्दैन, केवल लोक व्यवहारमा मात्रै, संसारकै काम, संसारकै ध्यान, संसारको कामै लागि मात्रै आसक्ति रहिरहन्छ भने त्यस्ता मनुष्यहरू नराधम पनि भन्न सक्दछन्। आउनु र जानु मात्रै हो त्यस्ता मनुष्यहरू भनेर यहाँ वर्णन गर्नुभयो। 30औं अध्यायमा भन्नुभयो, जति सामर्थ्य छ, जति श्रद्धा छ, जति भक्ति छ, जति समय छ, त्यतिले नै पुरुषोत्तम भगवानलाई सम्झिनाले नै भगवानले अभिष्ट वस्तु प्रदान गरिदिनुहुन्छ। अब सुतजी महाराज नैमिषारण्य भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, तपस्या नै जसको धन भएका यो अति गोप्य व्रत कसैलाई भन्न नहुने व्रत मैले आज हजुरहरूलाई सुनाएँ। जसले पुरुषोत्तम भगवानको एउटा मात्रै श्लोक सुन्दछ, एउटा मात्रै महिमा, एउटा मात्रै कथा श्रवण गर्दछ भने सारा पापहरू नष्ट हुन्छन्। यो महात्मा सुन्नाले नै गङ्गा आदि गरेका सारा तीर्थहरूमा नुहाएको फल प्राप्त हुन्छ। पुरुषोत्तमको महात्म्य श्रवण गर्नाले नै मनुष्य सारा पृथ्वीको प्रदक्षिणा गरेको फल पनि प्राप्त हुन्छ पुरुषोत्तम महात्म्य श्रवण गर्नाले। सज्जनहरू, इलाम प्रदक्षिणै कुर्वन् इत पुण्यम लभते नरः ततः पुण्यम शृणुतस्य महात्म्यम पौरुषोत्तम। यो पुरुषोत्तमको महिमा अनन्य रहेछ। आज हामी हजुरहरू कहीँ घर घरबाट सुन्नुभयो, हामी घुमाउँदै घुम्दै घुम्दै घुमाउँदै घुम्दै भगवान पुरुषोत्तमको कृपाले जहाँ जहाँ गयौँ त्यहाँ त्यहाँबाट कथाहरू श्रवण गऱ्यौँ। त यस कारणले गर्दा सुतजी महाराजलाई ऋषिहरूले भन्नुभयो, हे सुतजी, हामी भाग्य मानिरहेछौँ, तपाईँ धन्य हुनुहुन्छ, हजुरका मुखारविन्दबाट भगवानका अमृत रूपी कथाहरू सुन्न पायौँ, आज हामी परिपूर्ण भएका छौँ। हे पौराणिक, पुराण सुनाउनेमा शिरोमणि हजुर, यानि हे सुतजी, हजुर सदा सर्वदा बाँचिरहनुहोस्, हजुरलाई केही नहोस्, चिरञ्जीवी रहनुहोस् भनेर सुन्ने श्रोताहरूले पनि गुरुदेवलाई आशीर्वाद दिए। किन हजुर बाँचिरहनु भयो, हजुर चिरञ्जीवी हुनुभयो भने हामी कथा सुनिरहन पाउँदछौँ। जगतलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने तपाईँको कीर्ति निरन्तर चिरस्थायी होस् भनेर आज हजुरका मुखारविन्दबाट निस्किएका मुकुन्द भगवानका कथारूपी अमृत पान गरेर यस्ता प्रकारले शौनकादि ऋषिहरूद्वारा अति प्रशंसनीय, वन्दनीय हुनुभएका, सम्माननीय हुनुभएका सुतजीले पनि आफ्नो आसनबाट जुरुक्क उठ्नुभयो अनि जहाँ शौनकादि ऋषि मुनिहरू हुनुहुन्थ्यो यसो दाहिने पारेर प्रदक्षिणा गर्नुभयो। प्रदक्षिणा गरेर सबैलाई नमस्कार गरेर कथा सुन्ने श्रोताहरूलाई पनि नमस्कार गरेर ती सुतजी महाराज आफ्नो गर्नुपर्ने नित्य स्नान सन्ध्या आदि गर्नको लागि गङ्गामा जानुभयो। त्यस पछाडि नैमिषारण्यमा रहने ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको प्राचीन अति राम्रो श्रेष्ठ महात्म्य इच्छित पदार्थहरू दिनमा इच्छाइएका चिताएका कुराहरू दिने, मनोरथ पुरा गरिदिने कल्पवृक्ष जस्तै रहेछ। ओहो, पुरुषोत्तमको महिमा अति रहेछ, अति रहेछ, अति धेरै रहेछ भनेर सबैले पुरुषोत्तमको महिमा बखान गर्न थाले, महिमा गाउन थाले। त भगवत सज्जनहरू, पुरुषोत्तम मास महात्म्यको कथा अन्तर्गत 31औं अध्यायको पनि सार संक्षिप्त कथा हामीले श्रवण गर्यौँ। भगवत सज्जन, श्री वृन्दावन धामबाट हाम्रो कथा शुभारम्भ भएको थियो र दोस्रो दिनको कथामा नारायण भगवानसँग नारदले प्रश्न गर्दैछन् बद्री विशालमा भनेपछि कता कता मन झस्केको थियो। ओहो, बद्रीनाथ भगवानले पुरुषोत्तम मासमा अन्तिममा बोलाउनु पो हुने हो कि नभन्दै बेलायतको पनि यात्रा थियो। तर सबै कुराहरूलाई समेटेर उता पनि समय छोट्याएर बरु अरू केही कार्यहरू नगरी आज फेरि भगवान नभन्दै जो वृन्दावनबाट बद्रीनाथ आउने जुन भाव थियो, भित्र कता कता चस्स भएको थियो, त्यो आज पुरा भएको छ। भगवान बद्रीनाथका चरण कमलमा, बद्री विशालका चरण कमलमा मेरो कथालाई समर्पित गर्दछु। भने जसरी सुनाउन विस्तार गर्न पाइनँ, किनभने यात्रामा थिएँ, आफू एक्लै भिडियो बनाउँदै राख्दै गर्नुपर्ने थियो। यी सबै कुराहरू, समस्याहरू, कार्यहरू थिए र पनि भगवानको कृपाले कुनै विघ्न बाधा, कुनै समस्या नपरिकन आजसम्म हामीले कथाहरू श्रवण गरायौँ। अब सम्पूर्ण यो दास यो कथा भगवानका चरण कमलमा समर्पित गर्दछु र हजुरहरू पनि सम्पूर्ण ब्रह्माण्डवासी पुरुषोत्तम मास महात्म्य सुन्ने हाम्रा लाखौँ लाख भक्त सज्जनहरूको पनि साष्टाङ्ग प्रणाम बद्रीनाथ भगवानमा समर्पित गर्दै भोलिदेखिको कथा बिहान 6 बजेबाट त्यो कथा रहनेछ। हामी त्यो कथा श्रद्धा भक्ति भावका साथमा गायन गर्नेछौँ।
कथा सुनेर आफ्नो धाम, आफ्नो घरलाई बद्री विशाल बनाउनु हुनेछ। हामी बद्रीनाथबाट भगवानका कथाहरू सुनाउनेछौँ भन्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन्नारायण, जय बद्रीनाथ।
कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।